आज नेपाल सरकारको सचिवज्यूहरूलाई ज्ञापनपत्र बुझाउने कार्यक्रम थियो होइन। ज्ञापनपत्र के को लागि भन्दाखेरि हाम्रो निर्माण क्षेत्रले आफैले होलिडेमा गएर काम बन्द भएको ज्ञापनपत्र बुझाउन हाम्रो कार्यक्रम थियो। अब हाम्रो साथीहरूले हामीलाई के जानकारी दिनुभयो भन्दा जिल्लाबाट जुन यो हर्मुज स्ट्रेटले गर्दाखेरि यो अप्रत्याशित इतिहासमै नभएको पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो, त्यसले गर्दाखेरि सम्पूर्ण निर्माण सामग्रीहरूको भाउ आकाशीय, त्यसले गर्दाखेरि अहिले काम गर्ने स्थिति नरहेको, काम गर्दाखेरि दोब्बरभन्दा बढी घाटा लाग्ने र काम नगर्दाखेरि फेरि मूल्य, काम नगर्दाखेरि म्याद सकिने र यस्तो बेलामा पनि आयोजनाका प्रमुखहरू, आयोजनाका इन्जिनियरहरूले तैँले काम गर, जसरी भए नि गर, तैँले मूल्य समायोजन पाउँदैनस् र तैँले काम गरेनस् भने तैँले दिएको जमानत जुन ब्याङ्क जमानत छ त्यो जफत गर्छु, तँलाई कालो सूचीमा राख्छु भनेर धम्कीपूर्ण चिठीहरू लेखिरहेको स्थितिमा हाम्रो साथीहरू डराएर अब हामी नेपाल होइन बरु इन्डियामै गएर बस्छौँ, त्यहाँ हामी सुरक्षित महसुस हुन्छौँ भन्ने जस्तो कुराहरू हामीलाई धेरै प्रेसर आएपछि हामीले अब हामी काम गर्न नचाहने होइन, काम गर्न नसक्ने स्थितिमा पुग्यो र हामी कन्स्ट्रक्सन होलिडे माग गर्न आएको होइन, कन्स्ट्रक्सन आफैले होलिडेमा गएर काम बन्द भएको ज्ञापनपत्र चाहिँ हामीले सबै विकासे मन्त्रालयका सचिवज्यूहरूलाई बुझाएका छौँ।